विश्वको कुल हरितगृह ग्यास उत्सर्जनमा के भनेको छ क्वेसनले? जलवायु परिवर्तन। एउटा क्वेसन जलवायु परिवर्तन जहिले पनि आउँछ। अबको विश्वव्यापी एजेन्डा भनेकै क्लाइमेट चेन्ज हो, जलवायु परिवर्तन हो। त्यसमा पनि अस्तिकै फिडब्याक सेसनमा भनेको छु मैले, हिजो बेलुका हिजो बिहान समेत मैले भनेको छु, समसामयिक भन्दाखेरि सगरमाथा संवाद, कोप सम्मेलन, अनि क्योटो प्रोटोकल, पेरिस एग्रिमेन्ट, यी सबै आखिर यहीसँग त जोडिएको छ। अब क्वेसन कसरी सोध्छ त्यो क्वेसन बनाउने मान्छेको तजबिजी हो, तर पढ्नु पर्यो हामीले है। सो प्रश्न नम्बर 26 मा जाउँ। जलवायु परिवर्तनसँग सम्बन्धित तलका बुँदा अध्ययन गर्नुहोस्। 1, नेपालले विश्वको कुल हरितगृह ग्यास उत्सर्जनमा 0.027 भन्दा कम योगदान गर्दछ, ठिक छ। त्यसपछि नेपालले सन् 2045 सम्म नेट जिरो कार्बन उत्सर्जनको लक्ष्य राखेको छ। त्यसपछि पेरिस सम्झौता अनुसार तापक्रम वृद्धि 1.5 डिग्री सेल्सियसमा सीमित राख्ने लक्ष्य छ। माथिका मध्ये कुन कथन सही हो या हुन्? ल ल भन्नुहोस्। 27 को के हुन्छ? 27 को क्वेसन नम्बर 27 को, 27 को डी, 27 को डी, 1 2 3 र सबै। ल भन्नुहोस्, भन्नुहोस्, 1 2 3 र सबै। क्वेसन नम्बर 27, जलवायु परिवर्तनसँग सम्बन्धित तलका मध्ये बुँदा अध्ययन गर्दाखेरि चाहिँ तलका मध्ये कुन चाहिँ कथन सही हो या हुन्? कमेन्ट गर्नुहोस् ल। Palika miss D D D. So यसको एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ, यसको एन्सर चाहिँ के हो त? विकल्प नम्बर के हुन्छ त भन्दाखेरि चाहिँ बी हुन्छ, 2 र 3 मात्रै। यहाँ के भनेको छ? यहाँ भन्दा कम भनेको छ, छैन। हामीले उत्सर्जन गर्ने चाहिँ हाम्रो क्लाइमेट वाच अनुसार हामीले उत्सर्जन गर्ने भनेको 0.027% हो, त्यहाँभन्दा कम होइन, बुझ्नुभयो? यहाँभन्दा के हो त भन्दाखेरि चाहिँ कम होइन। सो यसको के हुन्छ त? 26 को विकल्प नम्बर के मात्रै हुन्छ त भन्दाखेरि चाहिँ बी हुन्छ, 2 र 3 हुन्छ। मैले अस्ति यहाँलाई यो पारिस्थितिकी प्रणालीमा यस्तै यस्तै खालको क्वेसन भनेको थिएँ। नेपालले विश्वको कुल हरितगृह ग्यास उत्सर्जनमा चाहिँ 0.027% भन्दा कम योगदान गरेको छैन, 0.027, 0.027789 यति प्रतिशत छ, त्योभन्दा कम भनेको छ क्वेसनले। गयो होइन त, हान्ने होइन त, 1 2 3 सबै हान्ने ठोकियो होइन। ल गो टु हेल। यसको यो विकल्प नम्बर डी होइन। हामीले कति गर्छौँ त? 0.027779% गर्छौँ हामीले, ठिक छ। अकर्डिङ टु 2021 को तथ्याङ्क अनुसार हो, क्लाइमेट वाचको। सो यसमा यो गलत हो, यो सही हो, यो सही हो। ल सो 26 को विकल्प नम्बर के हुन्छ त? बी हुन्छ यसमा, ठिक छ। ल गइयो। म भन्दै थिएँ कुरा क्वेसन पढ्नुहोस् भनेर, यो मात्रै हेरियो होइन त, त्यसभन्दा पछाडिका तथ्याङ्कहरू हेरिएन होइन। ल अब जाउँ क्वेसन नम्बर, त्यही भएर भन्छु लजिकल क्वेसनमा ध्यान दिने।